दर्शकवृन्द नमस्कार। आज निकै नै विशेष भिडियो लिएर म रात्रिकालीन समयमा यहाँहरूमाझ उपस्थित भएको छु। त्यो क्रिकेट ग्राउन्डको एकदमै महत्त्वपूर्ण जुन फ्लड लाइटको कुराहरू थियो, आज पहिलो फ्लड लाइट बलेको छ। छैटौँ नम्बरको फ्लड लाइटको जुन हाइमास्ट पोल रहेको छ त्यहाँ चाहिँ दिउँसोदेखि नै लाइटिङका काम, फ्लड लाइट जोड्ने काम सुरु भइसकेको थियो भने अहिले साँझको समयमा पावर सप्लाई गरेर त्यहाँ चाहिँ बत्ती झलमल्ल बलेको अवस्था छ र यो एउटै लाइट जडान गर्दाखेरिको उज्यालो दृश्य यहाँले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ 70वटा एउटा फ्लड लाइटमा 70वटा चाहिँ बल्ब जडान गरिनेछ। त्यो 70वटा बल्ब जडान गरिसक्दाखेरि यो उज्यालो कतिको होला त्यो हामी सहजै अनुमान लगाउँछौँ। निकै नै विशेष महत्त्व, निकै नै युज, यो निकै नै ठुलो अपडेट आजको हो। त्यो क्रिकेट ग्राउन्डमा लाइट कहिले जोडिन्छ भनेर, जुन फ्लड लाइट कहिले बालिन्छ भनेर निकै प्रतीक्षा रहेको थियो, त्यो सपना आज पुरा भएको छ। अहिले रात्रिकालीन समयमा यहाँले देख्न सक्नुहुनेछ यो जुन उज्यालो मैले यहाँलाई देखाइरहेको छु, यतिखेरको समयमा झलमल्ल बलिसकेको छ त्यो क्रिकेट मैदान। प्यारापिटका कामहरू सकिँदै गर्दाखेरि जुन फ्लड लाइटका सवालमा प्रश्न उठेका थिए त्यो पनि आज जवाफ मिलेको छ। बत्ती बल्न सुरु भएको छ टेस्टिङको रूपमा। दिउँसो चाहिँ यो तरिकाले फ्लड लाइट जडान गरिएको थियो। मैले यहाँहरूलाई दिउँसोको भिडियोमा पनि अपडेट गराएको थिएँ भने अहिले मैले त्यही विषयमा चाहिँ यहाँहरूलाई जानकारी दिइरहेको छु। यो तरिकाले चाहिँ हाम्रो दुईजना टेक्निसियनहरू चाहिँ यो जुन लिफ्टिङको सहायताले चाहिँ फ्लड लाइटको चाहिँ हेड फ्रेममा गएर लाइट जडान गर्नुभएको थियो। हेर्न सक्नुहुनेछ उहाँहरू खुसी भएर चाहिँ हामीलाई हात हल्लाउँदै हुनुहुन्छ टपमा। मैले फेदमा बसेर यो भिडियो बनाइरहँदाखेरि उहाँहरूले चाहिँ एउटा खुसीको महसुस गर्दै उहाँहरू अलिकति रिक्समा हुनुहुन्छ, निकै नै टपमा 45 मिटर लामो हाइमास्ट पोलको उचाइमा हुनुहुन्छ, टपमा हुनुहुन्छ र पनि खुसीले हामीलाई साथ दिइरहनु भएको दृश्य मैले यहाँलाई देखाइरहेको छु। दिउँसो यो काम भएको थियो भने अहिले बेलुकीको समयमा सबैभन्दा टपको एउटा लाइट जडान गरिएको छ। यो लाइट चाहिँ उता पावर हाउसबाट सप्लाई गरेर करेन्ट ल्याएर जेनेरेटर रुमबाट चाहिँ करेन्ट ल्याएर गरिएको होइन दर्शकवृन्द। यहीँ जुन एउटा पावरको लागि चाहिँ जेनेरेटर, सानो जेनेरेटर रहेको छ जुन करेन्ट सप्लाईको लागि यहीँ यो जुन कामको लागि त्यसबाट चाहिँ टेस्टिङ स्वरूप अहिले चाहिँ यो लाइट बालिएको यहाँले हेर्न सक्नुहुनेछ। यो लाइट दिउँसो तयारी अवस्थामा राखिएको थियो, तयारी गरिएको थियो। कस्तो झलमल्ल बलेको छ, निकै नै आकर्षक उज्यालो देखिसकेको छ। त्यो मैदान यतिखेर बलिसकेको अवस्था हो दर्शकवृन्द। यहाँहरूलाई पक्कै पनि खुसी लाग्नेछ यो देखेर, किन भन्दाखेरि हामीले त्यो क्रिकेट मैदानको यो जुन कन्स्ट्रक्सनका काम चलेदेखि आजसम्म निरन्तर रूपमा चाहिँ फलोअप गरिरहँदा, भिडियोहरू बनाइरहँदाखेरि हामी पनि यही दिनको प्रतीक्षामा थियौँ। त्यो दिनको प्रतीक्षा आज केही हदसम्म एउटा फ्लड लाइट बलेर सार्थकता मिलेको छ। यसलाई नै हामी सम्पूर्णता भन्न सक्दैनौँ। यो टेस्टिङ हो, यही टेस्टिङको आधारमा चाहिँ काम अघि बढ्नेछ। त्यो क्रिकेट मैदानमा जुन 6वटा फ्लड लाइट राखिँदैछ, फ्लड लाइटको हाइमास जडान गरिँदैछ। यो दुईवटा पाँचौँ र छैटौँ नम्बरमा चाहिँ ठडिसकेको छ पोल र यो छैटौँ नम्बरमा देख्न सक्नुहुनेछ यही लाइटहरू हो जुन चाहिँ हेड फ्रेममा जडान गरिनेछ। यहाँ तयारीको लागि चाहिँ यो तरिकाले दिउँसोको समयमा काम भएको थियो भने अहिले बेलुकी, अहिले रातिको समयमा, साँझको समयमा चाहिँ फ्लड लाइट बालिएको अवस्था हो दर्शकवृन्द। यहाँ चाहिँ त्यो क्रिकेट मैदानमा 10,000 दर्शक क्षमताको प्यारापिटसँगै 6वटा फ्लड लाइट जडान गरेर ठडाइनेछ, जहाँ चाहिँ दुईवटा ठडाइसकिएको छ। एक नम्बरको फ्लड लाइट आज ठड्याउने भन्ने प्लानिङ थियो, तर समय अभाव, त्यहाँ प्रोसेसिङका कामहरू हुँदै गर्दाखेरि बेलुका रात परेकोले, साँझ भएकोले आज उठ्न सकेन। सम्पूर्ण प्रक्रियाहरू त्यहाँ चाहिँ क्रेनहरूको तयारी थियो, त्यहाँ माटो समाएर चाहिँ क्रेनलाई राखिएको थियो। त्यो फित्ताहरू चाहिँ हुक, क्रेनको हुकले फित्ताहरूले चाहिँ त्यो जुन हाइमास्ट पोललाई चाहिँ सपोर्ट गरिसकेको अवस्था थियो। तर अलिकति जोखिम, 55 मिटर लामो पोल जडान गर्नको लागि अलिकति जोखिम भएको हुनाले गर्दाखेरि एक नम्बरको पोल आज उठ्न सकेको छैन। र 6 नम्बरको कुरा गरिरहँदा पनि हेर्नुहोस् त, यो लाइट एउटै लाइटले चाहिँ यति उज्यालो दिएको छ। यो त्यो मैदानपट्टि फर्किएको छ। यसमा चाहिँ 70वटा बल्ब जडान गरिनेछ। यो भनेको निकै नै पावरफुल हो। चारैतर्फबाट चाहिँ 6वटा फ्लड लाइटबाट 70-70वटा चाहिँ लाइट जडान गरिनेछ, बल्ब जडान गरिनेछ, जसको लागि 140वटा बल्ब चाहिँ त्यो क्रिकेट मैदानमा आइसकेको अवस्था हो भने बाँकी आउने प्रक्रियामा रहेको छ।
काम गराइ।
यो विशेष अपडेट दिइरहँदाखेरि चाहिँ म आफैलाई पनि निकै नै खुसी लागेको छ। हामी यही दिनको प्रतीक्षामा थियौँ। टेस्टिङ नै किन नहोस्, आज फ्लड लाइट चाहिँ बल्यो त्यो क्रिकेट मैदानमा, पहिलो फ्लड लाइट बल्यो भन्न सक्छौँ यति भएपछि।
अब हामीले देखिने उज्यालो यही नै हो। अब यो आधिकारिक रूपमा चाहिँ उता सर्भर रुम जुन पावर हाउस भनिएको छ, जेनेरेटर राखिएको रुम, त्यताबाट चाहिँ पावर सप्लाई गरेर यो फ्लडलाईट सम्पूर्ण फ्लड लाइटमा बत्ती बालिने हो। आज चाहिँ टेस्टिङ स्वरूप यहीँ नजिकै भएको एउटा पावर सप्लाईलाई चाहिँ प्रयोग गरेर यहाँ बत्ती बालिएको। हेर्नुहोस् त कति झलमल्ल बलेको छ यो पावर अहिले, यो बत्ती अहिले त्यो क्रिकेट मैदानमा। निकै नै खुसीको कुरा। दिउँसोको तयारीलाई अहिले बेलुकीको समयमा चाहिँ सार्थकता दिएको हो। निकै नै जोखिम मोलेर यो तरिकाले हेर्नुहोस् त, यो जुन दिउँसो मैले क्याच गरेको भिडियो, यो दिउँसो चाहिँ यो तरिकाले हेड फ्रेममा बसेर चाहिँ हाम्रा कामदार दाजुभाइले चाहिँ यो बल्ब जडान गर्ने काम गर्नुभएको थियो, फ्लडलाईट जडान गर्ने काम गर्नुभएको थियो। त्यही जडान गरिएको फ्लड लाइटको बल्बलाई चाहिँ अहिले यतिखेर चाहिँ बालिएको हो। त्यो क्रिकेट मैदान चाहिँ झलमल्ल बनाइएको हो। दर्शकबिन, यहाँहरूलाई यो भिडियो दृश्य मैले त्यो क्रिकेट मैदानको फ्लड लाइटको बारेमा चाहिँ बताइरहेको छु। यो तल्लोपट्टि रहेको चाहिँ लिफ्टिङको सामान, जहाँ चाहिँ यी सामान यो फ्लड लाइट हालेर यो जुन टेक्निसियन चाहिँ यसमै बसेर माथि हेड फ्रेमसम्म जानुहुनेछ दर्शकबिन। त्यसपछि उहाँहरूले चाहिँ आफ्नो काम गर्नुहुनेछ। सेफ्टी इक्विपमेन्टहरू प्रयोग गरेर सुरक्षात्मक मापदण्ड अपनाएर उहाँहरूले चाहिँ यो 45 मिटर लामो फ्लड लाइटको पोलमा गएर बल्ब जडान गर्नुभएर आज हामीलाई खुसी दिनुभएको छ। सम्पूर्ण क्रिकेट प्रेमीहरूलाई खुसी दिनुभएको छ। क्रिकेट प्रेमीहरूको एउटा ठुलो हाइप रहेको छ, नेपाली क्रिकेटको पनि निकै ठुलो हाइप रहेको छ। यसै सन्दर्भमा अन्तर्राष्ट्रिय स्तरको यो क्रिकेट मैदानमा प्याराफिटसँगै फ्लड लाइटमा झलल्ल बत्ती बल्दाखेरि को खुसी नहोला र दर्शकबिन। त्यसैले दर्शकबिन, हाम्रा खेलाडीहरू अहिले वर्ल्ड कप क्वालिफायरमा खेल्दै हुनुहुन्छ, टप 6मा पुगिसक्नु भएको छ। अब यो खुसीको माहौलसँगै त्यो क्रिकेट मैदानमा पहिलो फ्लडलाईट बलेको खुसीको माहौलसँगै हाम्रा खेलाडीहरूले आगामी दिनको खेल जितेर विश्वकपमा छनौट पक्कै हुनेछ। यहाँहरूले शुभकामना दिनुहोला। यहाँ जुन त्यो क्रिकेट मैदानमा फ्लडलाईट बल्दै गर्दाखेरि यहाँले कस्तो महसुस गरिरहनु भएको छ, कस्तो लागिरहेको छ, जस्ताको तस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। यहाँको प्रतिक्रिया, यहाँको कमेन्टले चाहिँ हामीलाई एउटा ऊर्जा मिल्नेछ दर्शकबिन। र अर्को कुरा दर्शकबिन, आज एक नम्बरको फ्लडलाईट चाहिँ जडान भइसकेर उठाउनको लागि चाहिँ सम्पूर्ण प्रक्रियाहरू पुरा भइसकेको थियो। क्रिकेट प्रेमी दर्शक श्रोताहरू पनि त्यो क्रिकेट मैदानको गेटमा आएर फ्लडलाइटको पोल ठडाइएको हेर्नको लागि चाहिँ तमतयार भएर बस्नुभएको अवस्था थियो। तर यो जुन समय पाबन्दी प्रक्रियाहरू पुरा गर्दा गर्दै यो जुन क्रेनलाई चाहिँ तयारी अवस्थामा राख्ने, हेडफ्रेमका कामहरूदेखि लिएर यो जुन हुकमा लगाएर चाहिँ यो जुन पोललाई चाहिँ सपोर्टिङ कामहरू गर्नेदेखि लिएर हरेक कामहरू गर्दै जाँदाखेरि समय अभाव भएर आज उठ्न सकेन। यो भोलि पहिलो प्रहरमा उठ्ने जानकारी हामीले पाएका छौँ, जहाँ चाहिँ यो दुईवटा पाँचौँ र छैटौँ नम्बरको पोलमा बल्ब जडान नगरिकन पोल उठाइएको थियो भने यो एक नम्बरको फ्लड लाइटमा चाहिँ चारवटा फ्लड लाइट जडान गरेर बल्ब जुन जडान गरेर पोल उठाउने तयारी भएको दृश्य मैले यहाँलाई देखाइरहेको छु। यो टपमा देख्नुभएको दृश्य जुन चारवटा रहेको छ त्यो फ्लड लाइटको बल्ब हो दर्शकबिन। यो निकै नै खुसीको कुरो। यतिखेरको समयमा मैले यहाँलाई जानकारी गराएँ। यहाँ बेलुकीको समयमा आज भिडियो अलि ढिला भएको छ, किनभने बत्ती भर्खरै झुल्किएको हो। त्यसैले गर्दाखेरि भिडियो जुन डाउनलोड गर्नको लागि, अपलोड गर्नको लागि चाहिँ अलिकति ढिला भएको छ। यसको लागि क्षमा प्रार्थी छौँ र यहाँले पक्कै पनि खुसी महसुस गरेर यो भिडियो हेरिदिनेछ, माया गरिदिनुहुनेछ हामीलाई भन्ने अपेक्षा छ। र डिभाइन नेपाल युट्युब च्यानललाई चाहिँ यहाँले माया गरिदिनुहुनेछ र सब्सक्राइब गरेर हामीलाई हौसला प्रदान गर्नुहुनेछ भन्ने अपेक्षा छ। जय क्रिकेट।